यति बेला आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, म विशेष गरी बारा जिल्ला जितपुरसिमरा नगरपालिका वार्ड नम्बर 4 मा रहेको एउटा महत्त्वपूर्ण धाममा आइपुगेको छु। 2038 सालमा स्थापना भएको कृष्ण प्रणायमी मन्दिर अब लक्ष्मी धामको रूपमा विकास हुँदैछ। एउटा गौरवको विषय के हो भने यहाँभित्रको आकर्षक दृश्यले हरेकको मन लोभ्याउँदछ। भगवान कृष्णले बाल्य अवस्थामा के गर्नुभयो, कस्तो बाललीला थियो, आफू हुर्किँदै गर्दाखेरि के कस्ता कर्महरू भए, ती विविध सन्दर्भलाई यस्तो आकर्षक ढङ्गबाट सजाइएको यो दृश्य देख्दाखेरि हरेकको मन लोभिन्छ। झन्डै झन्डै 4 कट्ठा जग्गाभित्र यो मन्दिर स्थापना भएको छ, धामको रूपमा विकास हुँदैछ र 83 मङ्सिरभित्र यो विधिवत रूपमा समुद्घाटन हुँदैछ, यो पुरा हुँदैछ। अहिले करिब करिब 75% काम भइसक्यो। यो पूर्ण गर्नका लागि झन्डै झन्डै 10 करोड खर्च हुँदैछ। हामीलाई गौरव के लाग्छ भने यस्ता धामहरू, यस्ता पवित्र स्थलले हरेक मानिसको हृदयलाई पगाल्दछ, मानिसलाई आकर्षित गर्दछ। भगवानको भक्तिमा डुब्यो भने त्यो मान्छेले चरम आनन्द लिन सक्दछ। र यो वास्तवमै यो क्षेत्रको, अझ भनौँ जितपुरसिमरा उपमहानगरपालिकाको एउटा महत्त्वपूर्ण गहना हो, महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य हो। लाखौँ पर्यटकलाई यहाँ तान्नका लागि, भित्राउनका निम्ति यो धाम महत्त्वपूर्ण सेतु बन्छ भन्ने हामीले आशा, विश्वास र भरोसा लिएका छौँ। वास्तवमा यहाँका महानुभावहरूले जुन ढङ्गबाट काम गरिराख्नु भएको छ, यसले नेपाल अब धार्मिक पर्यटनले अगाडि बढ्छ भन्ने खालको सङ्केत गर्दछ। वास्तवमा म बारा जिल्ला आइपुग्दाखेरि यहाँका विभिन्न ठाउँहरू, दृश्यहरू हेर्दा आनन्द त अनुभूत भयो, तर यहाँभित्र आइसकेपछि यहाँको दृश्य हेर्दाखेरि छुट्टै खालको आनन्द मलाई महसुस भयो। किनकि भगवानप्रतिको भक्तिभाव यहाँका महानुभावमा कति रहेछ भन्ने कुरा यो धाम, यो लक्ष्मी धाम, यो कृष्ण प्रणायमी मन्दिर निर्माण गरेको दृश्य हेरिसकेपछि हामीलाई त्यो खालको अनुभव हुन्छ। यदि तपाईँ बाहिरी जिल्लाबाट आउनुभयो भने सिमरामा झरिसकेपछि झन्डै 2 किलोमिटर दूरी पार गर्नुभयो भने जितपुर उपमहानगरपालिका वार्ड नम्बर 4 औराहा क्षेत्रमा रहेको यो कृष्ण प्रणायमी मन्दिर अब बन्ने लक्ष्मी धाममा तपाईँ आइपुग्न सक्नुहुन्छ। यहाँ आइसकेपछि आनन्द लिन सकिन्छ, ध्यान गर्न सकिन्छ, भगवानको भक्तिमा डुब्न सकिन्छ। प्रणाम सबैलाई, जय होस्।